Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijay Path. Vestige Vijay Pathमा पुनः तपाईहरु बीचमा प्रश्नोत्तर लिएर उपस्थित भएको छु। धेरै दिनपछि तपाईले यो प्रकारको बोर्ड देखिरहनु भएको छ। अदरवाइज मैले योभन्दा पहिला जति पनि क्वेसन एन्सर भिडियो थियो त्यसमा लेखेर देखाउन पाएको थिएन। आज तपाईले लेखेर नै एक एक कुनै पनि प्रश्नको जवाफ बोर्डमा लेखेर मैले दिने कोसिस गर्नेछु। अलिकति अझै तपाईलाई सहज हुनेछ, राम्रो हुनेछ बुझ्नको लागि। रेवती भण्डारी दुलालज्यू जो हाम्रो रेगुलर कमेन्टर पनि हुनुहुन्छ, रेगुलर भ्युअर्स पनि हुनुहुन्छ, उहाँले क्वेसन गर्नुभएको छ, सर गुड मर्निङ, भेस्टिज कुन कुन देशमा छ भनिदिनु भन्नुभएको छ। औपचारिक रूपमा अहिले राइट now Vestige उपलब्ध छ नम्बर 1 त इन्डियामा, किनकि यहीँबाट नै विधिवत रूपमा यसको सुरुवात भएको थियो। अर्को नेपालमा हेल्दी लिभिङ नेपाल नामले नेपालको सरकारको कानुन अनुसार, हाम्रो संविधान अनुसार हेल्दी लिभिङ नेपाल HL को नामले सुरु भएको छ। त्यस्तै बङ्गलादेशमा पनि HL को नामले नै, हेल्दी लिभिङको नामले नै चलेको छ। भने त्यस्तै UAE अथवा दुबईमा, UAE अथवा दुबई, DUBAI Dubai. पाँचमा साउदी अरेबिया, अनि छैटौँमा घाना अफ्रिका, अनि सातमा फिलिपिन्स। त यति सात अलग अलग देशमा कन्टिन्यू रूपमा औपचारिक रूपमा नै चलेको छ भने बाँकी थाइल्यान्ड पनि सम्भवतः ओपन हुँदैछ, थाइल्यान्डमा जोइनिङ पनि सुरु भइसकेको छ जहाँसम्म लाग्छ। तर औपचारिक रूपमा चाहिँ तपाईँले जब रजिस्ट्रेसन गर्नुहुन्छ त्यति बेला पनि तपाईँलाई यो 6-7 अप्सन्सहरू चाहिँ आएको हुन्छ अलग अलग देशको। त 7 देशमा विधिवत रूपमा काम भइरहेको छ। यो सम्पूर्ण देशहरूमा तपाईँले आफ्नो टिम विस्तार गर्न सक्नुहुन्छ, अगाडि आफ्नो टिमलाई बढाउन सक्नुहुनेछ। सरस्वती कदरैयाज्यूको जमसम जे पनि छ, सर नसा सेवन गर्नेहरूको लागि छुटाउने कुनै सप्लिमेन्ट्स बनेको छ सर, बताइदिनु भन्नुभएको छ। अब यस्तो छ, नसाको जुन समस्या छ, नसा गर्ने जुन कारण छ, एक नम्बरमा त तपाईँको सङ्गतको कारणले, सङ्गतको असरको कारणले नसा गर्न थालेका हुन्छन् व्यक्तिहरूले। अब यदि सङ्गतको कारणले हो भने त सङ्गत छोड्नु पर्यो है। अनि अर्को कुरो मनको कुरा हुन्छ, यो मनको कारणले हुन्छ। मनमा अनेक प्रकारको तानाभाती केही सोचेका हुन्छन् र मनले यो पियो भने यस्तो हुन्छ भन्ने एक जुन धारणा छ, त्यो धारणाको कारणले यस्तो भएको हुन्छ। वास्तवमा त्यसको कारणले हुने केही पनि होइन, तर त्यो मनको धारणाको कारणले पनि त्यसरी प्रयोग गरिरहेका हुन्छन्। भने अर्को शरीरमा न्युट्रिसनल ग्यापको कारणले पनि यो समस्याहरू भएको हुन्छ। यदि न्युट्रिसनल ग्याप छ भने, न्युट्रिसनको कमीको कारणले यस्तो प्रकारको समस्याहरू भइरहेको छ भने नम्बर 1 त तपाईँले नोनी अनि अर्को स्पिरुलिना, त यो दुईटा प्रोडक्ट्सलाई तपाईँले पहिला त रेकमेन्ड गर्न सक्नुहुन्छ। अनि साथमा अब के हुन्छ भने नसा गर्ने व्यक्तिहरू अब किनकि पिउने बानी छ, अब त्यो छुट्दैन छुट्दैन, तर समस्या कहाँनिर हुन्छ भने त्यो यसरी नसा गर्दा गर्दै चाहे तपाईँ चुरोटको नसा होस्, चाहे तपाईँलाई रक्सीको नसा होस्, जेको पनि नसा भए पनि त यो नसाको कारणले बिस्तारै बिस्तारै फोक्सोमा खराबी आउने। यदि चुरोटको आधि आधीको नसा छ भने, धुम्रपानको नसा छ भने रक्सीको नसा छ भने कलेजो लिभरमा प्रब्लम आउने हुन्छ। त त्यसको लागि तपाईँले ज्ञानोदर्मा, GANODERMA Ganoderma, यो प्रोडक्ट्सलाई पनि तपाईँले कम्पलसरी प्रयोग गर्नुहोला। ज्ञानोदर्माले के गर्छ भने कलेजोमा गएर जम्ने कुनै पनि प्रकारको टक्सिन्सहरू अथवा फोहोरहरू, रक्सीबाट गएको जुन नराम्रो पदार्थहरू कलेजोमा जमेको हुन्छ अनि पछि कलेजो खराब हुने, कलेजो लिभर फेल हुने, किडनीलाई असर गर्ने, किडनी फेल हुने, त यस्तो प्रकारको जति पनि समस्याहरू छ योबाट बचाउनुको लागि यसले मद्दत गरेको हुन्छ। अर्को यस्ता व्यक्तिहरूले यदि अझै पनि कन्सियस हुनुहुन्छ अथवा पैसाको त्यति केही टेन्सन छैन त बिचबिचमा फुड प्याच पनि प्रयोग गर्नु। फुड प्याच पनि यदि बिचबिचमा प्रयोग गर्नुभयो भने बेटर हुन्छ। यो तीन प्रोडक्ट चाहिँ कम्पलसरी लिनु होला।
न्युट्रिसनल ग्यापलाई पनि पुरा गरिदिन्छ। न्युट्रिसनको जुन कमी भएको हुन्छ शरीरमा, त्यो कमीको कारणले पनि शरीरमा केही कमी भयो भने अर्को पर्टिकुलर केही चिज खान मन लाग्छ। जस्तो उदाहरणको लागि कयौँ सुत्केरी महिलाहरूमा माटो खाने बानी हुन्छ, ढुङ्गा खाने बानी हुन्छ, कमेरो खाने बानी हुन्छ, हैन? ढुङ्गा चपाउने, कमेरो चपाउने अथवा फ्यासफ्यासे जुन माटो हुन्छ, ढुङ्गा हुन्छ, कमलो जुन ढुङ्गा हुन्छ, त्यो ढुङ्गा चपाउने खाने यस्तो प्रकारको तपाईँले बानी देख्नुभयो होला। किन? किनकि उसको शरीरमा पर्टिकुलर केही न्युट्रिसनको कमी भइरहेको हुन्छ, उसको शरीरमा क्याल्सियमको कमी भइरहेको हुन्छ, आइरनको कमी भइरहेको हुन्छ। हो त्यो कमीलाई पूर्ति गर्नको लागि कसैले माटो खाने गर्छन्, कसैले खरानी खाने गर्छन्, कसैले ढुङ्गा चपाउने गर्छन्, कमेरो चपाउने गर्छन्। त यस्तो प्रकारको तपाईँले वृत्तिहरू देख्नु भएको होला। यसको कारण भनेको वास्तवमा यही हो। तसो यदि तपाईँले यो नोनी स्पोर्ना ज्ञानोदरमा यो दिनुभयो भने यसले शरीरमा भएको त्यो न्युट्रिसनल ग्यापलाई पुरा गर्छ अनि बिस्तारै बिस्तारै ऊभित्र त्यो प्रकारको जुन तलतल लाग्ने समस्या छ त्यो तलतल लाग्ने बाटो ऊ टाढा हुनसक्छ अनि त्यसपछि ऊ ठिक हुनसक्छ। भने फुट प्याच र ज्ञानोदरमा चाहिँ स्पेसल्ली ज्ञानोदरमा त यसमा पनि नर्मली लिने नै पर्यो। फुट प्याच चाहिँ स्पेसल्ली रगतमा हुने जति पनि टक्सिन्सहरू छ त बिस्तारै बिस्तारै यो धुम्रपान, मद्यपान अथवा जे पनि छ मादक पदार्थ जो पनि सेवन गरिन्छ त योबाट शरीरमा पुग्ने जुन नोक्सान छ त्यो रगतमा हुने जुन टक्सिन छ त्यो टक्सिन्सलाई बाहिर निकाल्नको लागि फुट प्याचको पनि प्रयोग गर्न सक्नुहुनेछ। पर्याप्त रूपमा पानी पिउनको लागि भन्नु ध्यान राख्नुहोला। अनि दिँदाखेरिमा तपाईँलाई कैयौँलाई दिँदाखेरि समस्या लाग्छ, अखै यो यहीको लागि भनेर दियो भने नखान सक्छन्। तपाईँले केवल दिनु, उहाँलाई दिनु अनि त्यसपछि पर्याप्त रूपमा पानी पिउन भनेर भन्नु। बिस्तारै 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 त्यसले काम गर्न थाल्छ अनि केही समयपछि उहाँलाई हुन त यो जानकारी दिँदा पनि केही फरक पर्दैन, किनकि तपाईँलाई यस्तो बानी परेको छ, यो आफसे आफमा राम्रो होइन। त यदि तपाईँ यसलाई छोड्न चाहनुहुन्छ भने यो प्रोडक्ट्सलाई प्रयोग गर्नु भनेर तपाईँले दिन सक्नुहुनेछ। पर्याप्त रूपमा पानी पिउन दिने, सङ्गतको पनि अलिकति सङ्गत बदल्ने कोसिस गर्ने। त यदि गर्नुभयो भने त डेफिनेटली तपाईँको नसाको जुन समस्या छ त्यो छुट्नेछ। नसा भन्नाले जुन नसा सेवन गर्ने जुन समस्याहरू छ त्योबाट मुक्ति पाउन सकिन्छ। विजयजीको क्वेसन छ, गुड मर्निङ सर, मेरो डाउनलाइनमा एकजनाको 2 लेख खुलेको छ, बट 2 लेखलाई एउटै बनाउन चाहन्छु, मिल्छ कि मिल्दैन भन्नुभएको छ। अब यो 2 लेखलाई एउटै लेख बनाउनलाई अब त्यति सजिलो छैन है। उहाँले भन्नुभएको छ अब अहिले यति बेला दुईवटा लेख छ, अब उहाँ यहाँ हुनुहुन्छ, एकजना यहाँ हुनुहुन्छ, एकजना यहाँ हुनुहुन्छ, अब यसरी चलिरहेको होला। अब यो दुइटै लेखलाई एउटै, मतलब यो मान्छेलाई पनि यसको तल अथवा यसलाई यसको तल हाल्न चाहनुहुन्छ भन्नुभएको छ। अब यसको लागि एकदम लामो प्रोसेस छ। अब यो लामो प्रोसेसभन्दा अहिले तपाईँको स्टार्टिङ हुँदैछ भने अब यदि पर्चेज गरेको छैन भने त केही फरक परेन, त्यो आइडीलाई रिजाइन गरिदिनु, रिजाइन गरेर फेरि तपाईँ अर्को आइडीमा अरू जसको तल पनि जान चाहनुहुन्छ त्यसको तल गएर जोइन गर्न सक्नुहुनेछ। भने यदि पर्चेजहरू भइसकेको छ भने पनि तपाईँले अहिले केही काम चलाउनुको लागि यो आइडीमा आफ्नो आमा बुवा अथवा कसैको नामबाट पनि जोइन गर्न सक्नुहुनेछ। अब अर्को जुगाड भनेको नेपालमा कयौँ नागरिकताहरू त्यत्तिकै पनि डबल डबल भइरहेका हुन्छन्, हामीले डट आदि आदि गरेर चलाउँछौँ। अहिले डट डट आदि गरेर यदि तपाईँको नियत सफा छ भने, नियत त्यस्तो नराम्रो होइन भने, कसैलाई धोका दिने दुःख दिने त्यस्तो नियत होइन, त केवल एकदम राम्रो भइदिए हुन्थ्यो भन्ने नियतको साथमा गर्नुभएको छ भने त्यसरी तपाईँले काम चलाउनु अनि पर्टिकुलर केही 6 महिना लमसमपछि रेगुलर पर्चेज नगरेपछि त्यसलाई रिजाइन गरेर फेरि तपाईँले गर्न सक्नुहुन्छ। त अदरवाइज तपाईँले चाहेअनुसार सहज रूपमा यता आफैले यताउताको गर्ने भन्ने हुँदैन। त्यसमा बकाइदा कम्पनीमा इमेल गर्नुपर्ने हुन्छ, रजिस्ट्रेसनको के अरे इमेल गर्नुपर्ने हुन्छ, एप्लिकेसनको साथमा एप्लिकेसन दिनुपर्ने हुन्छ। एप्लिकेसन दिएर दुवैजनाको यो जुन व्यक्तिलाई तपाईँले अर्को ग्रुपमा लाँदै हुनुहुन्छ त्यो व्यक्तिको पुरा आइडीहरू, डकुमेन्ट्सहरू, पुरा ब्याङ्क प्यान यो सबै पनि चाहियो। अनि अर्को त्यसको साथमा त्यो सम्बन्धित ग्रुपको बिएमसिएम मेम्बरको सिफारिसमा त यसरी यो काम हुन्छ। तर मैले भनिसकेँ बिएमसिएम मेम्बरसम्म पुग्नुपर्ने स्थिति आउने भएको कारणले निकै नै टिपिकल हुन्छ, अलिकति टफ हुन्छ, अलिकति गाह्रै हुन्छ, त्यसको प्रोसेस अलिकति लामो छ। हो त्यो कारणले त आफैले नै यदि त्यसरी म्यानेज गर्नुभयो कि यदि अहिले पर्चेज गरेको छैन भने त्यसलाई रिजाइन गर्नु, रिजाइन हुन्छ। पर्चेज भइसकेको छ भने 6 महिना वेट गर्नु, त्यसलाई रिजाइन गरेर फेरि अर्कोमा जोइन गर्नु, अथवा अहिले नागरिकता जुन नम्बर छ मोबाइल नम्बर चेन्ज गर्नु, नागरिकता नम्बर चेन्ज गर्नु, नागरिकता नम्बर चेन्ज गर्ने होइन, नम्बरको लास्टमा डट उटालिदिनु, त्यतिकै पनि डबल भइरहेको हुन्छ, त्यस्तो काम गर्न परेकै हुन्छ। त यसरी तपाईँले केही जुगाडहरू गरेर अवश्य गर्न सक्नुहुनेछ। बाँकी सहज रूपमा त्यत्तिकै ट्रान्सफर गर्ने अथवा एउटा ग्रुपलाई अर्को ग्रुपमा लगाएर गर्ने भन्ने चाहिँ त्यस्तो प्राय हुँदैन। यो चिजमा चाहिँ ध्यान राख्नुहोला। भिएमसिएम मेम्बर अथवा एम्बेसडर, त्यो ग्रुपको एम्बेसडर आदि आदिको सहयोगमा त यस्तो प्रकारले चाहिँ अवश्य गर्न सकिन्छ।
त साथीहरू, यो भिडियो पनि लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदा फेरि पनि तपाईँसँग रिक्वेस्ट छ, यदि बेस्ट टिभी एपमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.